मेरो कुरा आत्तिन भएन होइन, कर्म गरिहाल्यो, हात त हालिहाल्यो, दुःख गरिहाल्यो, यत्रो खटिहाल्यो होइन, नआत्तिनु होला, मनलाई अलि बलियो बनाउनु होला भन्ने। उहाँको काम, उहाँको दौडाइ, उहाँको खटाइहरू भने उहाँले दुःख चाहिँ बेसरी गर्नुभएको छ। कलाकारितालाई चटक्क छोडेर त्यत्रो माया गर्ने त श्रोताको त्यो कामलाई छोडेर समाजसेवा गर्छु भने लाग्नु भएको हो। गर्ने क्रममा कता कता के के बिग्रियो होला, त्यो भित्र सबै त म गइरहेर चाहिँ नि बुझ्न पाएको छैन। खासै त्यस बेसी अल्झाइरहनु पर्ने समस्या जस्तो लाग्छ कि त्यसमा कस्ता कस्ता समस्या त निराकरण भएका छन् भनेपछि यो समस्या त छिटो गर्न चाह्यो भने छिटै सकिन्छ, छिटो सक्दै हुन्छ भन्ने मात्रै हो मेरो चाहिँ।
एकै शब्दमा भन्नुपर्दा भुर्मुसमाथि अन्याय भएको।
अब यस्तो फेरि सबै कुरा अब म यहाँ बसेर सबै कुरा नबुझिकन नबोलिकन उहाँले हामीले बाहिर सतैमा हेर्दा हेर्दा चाहिँ नि दुःख चाहिँ बेसरी गर्नुभएको छ। त्यसमा यत्र भ्रष्टाचार भएका छन्, दुनियाँ कति कति कतिहरू केसहरू मिलेका छन् भने यो पनि यसलाई पनि सकेसम्म मिलाइदिएर उहाँहरूलाई चाहिँ यो समस्याबाट बाहिर निकाल्दै हुन्छ जस्तो लाग्छ। सँगै बसिरहँदा उहाँहरूको चिन्ता, उहाँको तनाव होइन,
उहाँलाई धेरैले कलाकारितामा फर्केको हेर्ने रहर छ, तपाईँलाई त्यो रहर चाहिँ कति छ?
त्यो एकदम छ मलाई त बहुत छ।
सहकार्य हुन्छ तपाईँको कार्य?
किनभने मैले एउटा गीतै बनाइदिएर पनि आउनु भएको थियो सीताराम कटेलले धुर्नु र उहाँले चाहिँ नि एउटा गीत पनि मैले बनाइदिएको थिएँ पहिला बिचमा। ओइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही, ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए। ल भाइलाई धेरै धन्यवाद।
आजभोलि हराउँदै गएको गीत सङ्गीतको विमोचन कार्यक्रम राष्ट्रिय लोकसञ्चार कमिटी नेपालको आयोजनामा बढ्दै गएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ पशुपति दाइले?
विशेष त लोक सञ्चारकर्मी नेपाललाई धन्यवाद छ। जसरी यो विमोचन कार्यक्रम त्यही पनि गीत हेरेर जुन गीतले एउटा सकारात्मक सन्देश सम्प्रेषण गरेका छन्, आफ्नो लोक संस्कृति बचाएका छन्, जसमा त्यस्तो नराम्रो कुराहरू केही पनि छैनन्, जे जे राम्रो कुराहरू छन् र म राम्रो केही गर्न खोज्छु भन्ने कलाकारलाई जुन हिसाबले राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले एउटा स्थान दिएको छ त्यसलाई धेरै धन्यवाद छ। म त एकदम खुसी छु यसमा त।
आजको जुन गीतमा तपाईँ प्रमुख अतिथि बनेर आउनुभयो, आजको गीतको बारेमा थोरै बताइदिनु।
अब गीत मैले हेरेँ, सुनेँ, गीत लय पनि राम्रो छ, शब्द पनि राम्रो छ, यसको चाहिँ सुटिङ पनि राम्रो छ, सुटिङमा गरेका खिचिने कुराहरू सबै पक्षहरू लोकेसन वाइज सबै कुरो राम्रो छ गीतलाई। अनि भाइले जुन कोसिस गर्नुभएको छ, रायन बसाल भाइले एकदम म यो क्षेत्रमा केही गर्छु होइन, म केही योगदान दिन चाहन्छु, म एकदम राम्रो राम्रो बाटो हिँडेर पनि म केही गर्न चाहन्छु भन्न लागिरहनु भएको छ। भाइलाई सफलताको शुभकामना छ। गीत एकदम राम्रो छ, सबैले माया गर्नुहोला, हेर्नुहोला, सेयर गर्नुहोला, नयाँ कलाकारलाई प्रोत्साहन गर्नुहोला। मेरो त्यो
अब रायनजीलाई चाहिँ धेरैले दोस्रो पशुपति शर्माको अवतारको रूपमा पनि लिन्छन् भन्ने छ बजारमा, हरेक विधामा पोख्त भएको कारणले गर्दा होला। तपाईँले चाहिँ
म त कहाँ हरेकमा छु त नि फेरि,
होइन त्यतिको
मभन्दा धेरै प्रतिभावान छ भाइ चाहिँ, मभन्दा मेरोभन्दा मैले भने ऊ जुन अहिले जुन स्थानमा छ अहिले त्यो बेलामा म यतै खुयो भएको भए चाहिँ म पहिले चलिसक्थेँ होइन। मेरो त बिस्तारै बिस्तारै कोसिस गरेर जाँदा चलेको म चाहिँ। भाइसँग त्यस्ता धेरै खुबीहरू छन्। मलाई लाग्छ छिट्टै भाइहरू अहिले पनि चलिसक्नु भएको छ, उहाँका धेरै गीतहरू करोड कलममा छन् होइन, उहाँलाई धेरै चिन्नुहुन्छ, आफ्नो स्थान बनाइसक्नु भएको छ। अझ उहाँको स्थान अझ माथि जाने एउटा लक्ष्य, एउटा प्रतिभा छ भाइलाई। अहिले जहाँ हुनुहुन्छ योभन्दा धेरै माथि जानुहुन्छ, मेरो शुभकामना पनि हो।
आशीर्वाद। तपाईँका गीत सङ्गीतहरू तुलनात्मक रूपमा अलिक कम आउनु थालेका हुन्।
पनि कम गरे हो, नयाँ नयाँ भाइलाई ठाउँ दिनु पऱ्यो भनेर अनि गरिरहेको छु। त मैले अब तिजमा गीत निकालेको थिएँ, म पहिला पनि धेरै गीत निकालेको कलाकार होइन, अहिले पनि धेरै हो, तेरो गीत हजारौँ छ भन्नुहुन्छ, मेरो गीत बढी गर्दैन 400 पुग्दैन, अहिले पनि 300 पुग्यो होला नि त अहिलेसम्म गाएको गन्यो भने होइन। जति गीत सिर्जना गरेको छु, जति गीत गाएको छु, त्यो गीतलाई माया गरेको भएर धेरै गीत गाएको लाग्ने हो। मेरो गीत पहिलेबाट कम कम हुन्, अहिले पनि त्यही निरन्तरता दिइरहेको छु। अब पहिलाभन्दा केही कम चाहिँ भएको होला।
अहिले पछिल्लो समयमा बजारमा आएका गीत सङ्गीतलाई चाहिँ कसरी लिनु पर्छ?
म यस्तो मैले जहिले भन्ने गरेको छु, अब सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छन्। म पुग्ने कहाँ, मेरो डेस्टिनेसन पोइन्ट के, मेरो उद्देश्य के, मेरो लक्ष्य के, म कसरी चल्ने होइन भन्ने हिसाबको आफ्ना आफ्ना चाहिँ नि एउटा चाहिँ विचार हुन्छ होइन। सबैको आफ्नो एउटा चाहिँ नि हुन्छ नि, म कसरी चल्नु भन्ने खालको सोचाइ आफ्नो आफ्नो हुन्छन्। कोहीले बेसी राम्रो गर्नु भएको छ होइन, एकदम राम्रो सिर्जना, राम्रा शब्द, त्यस्ता चाहिँ नि समाजमा नकारात्मक सन्देश नदिने खालका होइन, सुन्दा पनि मजा लाग्ने खालका त्यस्तै मेलोडी भएको गीत पनि निकालेर चलिरहनु भएको छ। कोही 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 कोहीले अनेक गर्नु भएको छ, अनेक गरेर पनि चल्नु भएको छैन होइन। भनेपछि अहिलेसम्म समग्र हेऱ्यो भने जुन गीत राम्रा छन् होइन, जुन गीत आफ्नो परिवारसँग होइन, श्रीमान श्रीमती छोराछोरी बुवा आमा बसेर हेर्न सकिने खालको गीतले नै बढी माया गर्नुभएको छ श्रोताले। त अनेक गर्ने गीतहरू यसो देखिने हायो गरी मात्रै पनि त्यो धेरै त्यो दीर्घकालीन भएको मैले महसुस गरेको छैन।
तपाईँ अब प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, विकृति विसङ्गति न्यूनीकरणमा तपाईँहरू निरन्तर लागिरहनु भएको छ। अहिले पनि त्यस्ता गीत सङ्गीत बजारमा छन् र?
होइन, हुन त किन हुन भने अब कसले, मैले पहिल्यै भनेको छु, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई कसैलाई पनि तैँले यसरी नगा भनेर थर्काउन सक्ने अधिकार छैन। हामीले मिलाएर यसो गरेर तिमी अनुशासित बन्देऊ, राम्रो गीत सिर्जना गरिदेऊ, राम्रो गाऊ भन्ने बाहेक अरू चाहिँ अधिकार हामीसँग छैन। तैँले पहिलाभन्दा हेरे त धेरै कम भएको छ। त्यस्तो धेरै ओहो कति अपाच्य गीत निकालेछ, ओहो परिवारसँग बस्ने अप्ठ्यारो लाग्यो भन्ने गीत त अलिक कम छन्। तिजका बेला अलिक बढी बढी देखिन्छन्, अरू बेला कम कम देखिन्छन्। तैपनि धेरै कलाकारले बुझिसक्नु भएको छ कि अब राम्रो गीत गरेर पनि चल्न सकिन्छ, राम्रो सिर्जना गरेर पनि चल्न सकिन्छ, म राम्रै गर्छु भन्ने हिसाबका धेरैसँग चाहिँ अब त्यो सोचिसक्नु भएको छ। तर पहिलाभन्दा अहिले पनि भने मैले राम्रो गीत बढी चलेको छ, नराम्रो गीत अलिक एकादुई देखियो होला, नराम्रो गीत त्यस्तो दीर्घकालीन हुँदैन, त्यति हो।
ओके नारायणजी, कस्तो लागिरहेछ आज पशुपति शर्माजी तपाईँले पहिलोपटक लोक सञ्चारकर्मी माताहरूको गीत विमोचन पनि
बस्नु।
अब
गर्नुभयो, गीत असाध्यै राम्रो उत्कृष्ट बनेको छ। पशुपति शर्मा लगायतका चर्चित कलाकारहरू आएर समर्थन गर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो, तपाईँको थोरै अनुभव सुनाउनु।
एकदमै खुसी लागेको छ जुन यो आज विमोचन गर्न आदरणीय प्रमुख अतिथिको रूपमा पशुपति दाईलाई आह्वान गरेँ। एकदमै सहर्ष रूपमा अस्तिको एउटा जुन डेट थियो त्यसलाई पनि ओके गर्नुभएको थियो, त्यस पछाडि पनि दाईले यो डेटलाई ओके गरेर जुन माया ममता र एउटा प्रोत्साहन गर्नुभएको छ आइपुगेर एकदमै आभारी छु म दाईको। सानैदेखि बच्चैदेखि फ्यान हो दाईको, स्पेसली सिर्जनाको हिसाबले एउटा कन्सेप्टको हिसाबले जुन काम गर्नुहुन्छ, सम्भवतः अब अर्को पशुपति शर्माको रूपमा तुलना गर्ने अर्को कुनै एउटा सर्जक गायक जन्मिन्छ जस्तो मलाई लाग्दैन दाई। दाईको जुन योगदान छ, दाईले जुन एउटा प्याटर्न नै परिवर्तन गर्नुभएको छ जस्तो लाग्छ, आयाम नै परिवर्तन भएको जस्तो मलाई लाग्छ। त्यसरी एउटा सोसियल म्यासेजको हिसाबले सामाजिक विषयवस्तुलाई उठाएर अलिकति व्यङ्ग्यात्मक शैलीमा जुन गीत सङ्गीतहरू उठाइराख्नु भएको छ दाइले, अथवा उठाएर एउटा जुन इतिहास रचिसक्नु भएको छ, त्यसको म सधैँ प्रशंसक रहनेछु, सधैँ फ्यान रहनेछु। र त्यो कुराहरूबाटै आफूलाई अझ दाइले भने जस्तै म सधैँ फ्यान हुनु पनि हुन्न, सधैँ प्रशंसक हुनु पनि हुन्न, ऊभन्दा म माथि जानुपर्छ भन्ने तरिकाले दाइले जुन प्रोत्साहन गर्नुभएको छ, सम्भवतः अब एउटा आयामको हिसाबले समय पनि परिवर्तन भइसकेको छ। अब हामी एउटा लगभग तेस्रो पुस्ताको रूपमा छौँ होला जस्तो लाग्छ। अब फेरि हाम्रो पुस्ताले पनि एउटा प्रतिनिधित्व गरेर अर्को पुस्तालाई हस्तान्तरण गर्दै गर्दाखेरि हामी पनि प्रमुख अतिथिको रूपमा आएर यसरी नै बोल्न पाइयोस् र हामी यसरी नै भन्न पाइयोस् जसरी आज दाइले हाम्रो गीतहरूमा प्रमुख अतिथि बनेर आएर भनिराख्नु भएको छ, त्यसरी नै भन्न पाइयोस् भन्ने एउटा पूर्ण रूपमा आशा अपेक्षा छ। दाइको आशीर्वाद सधैँ रहिरहोस्, यही हो।
हाम्रो त सधैँ छ।
हजुर हजुर।
तपाईँले चाहिँ पशुपति शर्मा चाहिँ गायक हो, उहाँको यो गीत चलेको छ भनेर पहिलोपटक कहिले कति बेला याद गर्नुभएको थियो?
दाइको गीतहरू चाहिँ मैले पहिल्यैदेखि सुनेको गाएको, तर हामी एउटा श्रोता मात्रै भइरहँदाखेरि त्यहाँमाथि पनि हामी सानै हुँदाखेरि भनेको त लगभग हाम्रो सामाजिक सञ्जालहरू त्यति एक्टिभ थिएन र गायक गायिका अलिक चिन्ने खालको माहौल थिएन, त्यति बेला नै सुनेको हो। दाइको पहिलो गीत दाइलाई नचिन्दाखेरि नै सुनेको गीत चाहिँ एउटा आत्मा छ, तर दाइलाई फेरि त्योभन्दा अगाडि नैको हो के अरे क्याम्पस पढ्न आउने चाहिँ।
एउटै एल्बम हो कि ए साइड बी साइड हुन्छ नि त बेलामा त।
ए हजुर हजुर, त्यो एउटा आत्मा भन्ने चाहिँ दाइको हो नभनिकन सुनेको, तर फेरि क्याम्पस पढ्न आउने चाहिँ दाइको हो भनेर दाइको थाहा पाएर सुनेको। र दाइको सबैभन्दा एकदमै धेरै सबैभन्दा ठुलो फ्यान भएको चाहिँ म हाम्रो के अरे ठ्याक्कै मलाई गीतको टाइटल याद आएन दाइ, हाम्रो के अरे ढाड दुखेर मार्यो, ढाड दुखेर मार्योबाट एकदमै फ्यान भएको।
ए
अनि त्यसपछि मलाई यही सही छ भन्ने जुन छ हाम्रो अमेरिका यहीबाट चाहिँ म एकदम die hard die hard die hard fan भएको चाहिँ अमेरिका यहीबाट हो दाइको।
अमेरिका है
दाइलाई एकदमै खुसी लाग्छ।
अमेरिका यो गीत सुनाउन, किनकि यो गीतले समाजमा केही गर्न सक्छ भन्ने सन्देश दिएको गीत छ।
हजुर
पक्कै भने यो गीत मलाई पनि एकदम मनपर्छ, मलाई पनि साह्रै मनपर्ने गीत हो।
सन्जिता एकैछिन बोलेर जानुपर्छ, एकैछिन बोल, 10 मिनट जस्तो बोल नि।
यसले हामी नेपालमा बसेर पनि केही गर्न सक्छौँ भन्ने एउटा सन्देश दिने प्रयत्न गरेका थियौँ मैले। हुन त कतिजना साथीहरूले गाली गर्नुहुन्छ, तेरो के सुन नेपाल आएर केही गर्न खोजेको डुब्यो भन्ने पनि हुन्छ कतिजना। तैपनि सकेसम्म आफ्नो आफ्नै देशभित्र रगत पसिना बगाउनुपर्छ भन्ने त मेरो अहिले पनि धारणा हो होइन। त्यो छोटो सुनाउँछु ल। ओइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही, ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए हे लैनो भैँसी दुहुनु छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि ए। ओके, धन्यवाद।
सुन्नु त सन्जिता अलिक ढिलो भएको छ अरे, एकैछिन।
ऊ बल्ल बल्ल
हल्ला के के खेल्दाखेरि बोलौँ हल्ला
के बोलो अनि गइहाल्दा हुन्छ।
हल्ला कम, हल्ला कम। ल
साथीहरू सोधाउनु सोधा हल्ला नि गर्ने।
खै मलाई त विनिताले सोध्नुहुन्छ।
पहिले क्वेसन दिएर आइसक्यो।
स्क्रिप्टेड हो क्या?
ओके सञ्चिताजी, अब तपाईँ र रायनजीको केमिस्ट्री पनि थाप्दै गएको जस्तो देखिन्छ, एकपछि अर्का गीतहरू सुपरहिट हुँदै गइरहेको छ। खास के छ रायनजीसँगको सहकार्य यस्तो थाप्दै गएको
लाटो सम्बन्ध के छ भने खोज्यो क्या हो?
अब यस्तो छ, उसको सर्जक नै एकदम मिठो र सबै कामहरूमा उसले एकदम लगाम लाएर चाहिँ काम गर्ने बानी उसको एकदमै मनपर्छ।
लगाम लगाम।
लगाव एकदम लगाव लाएर काम गर्ने बानी उसको। उसले जे कुरालाई चाहिँ ल म यसरी चाहिँ यो कुरालाई म पुरा गर्छु भनेर लाग्छ, त्यही कुरा नै मनपर्छ र उसले हरेक गरेको सिर्जनामा मलाई सम्झिँदा चाहिँ एकदमै खुसी लाग्छ। आशा छ अब सिर्जना गर्ने कामहरूमा पनि मेरो नाम आओस् भनेर।
जस्तो बजारमा चाहिँ कामभन्दा पनि मान्छे धेरै मन परेर सहकार्य अलिकति धेरै भएको हो कि भन्ने खालको चर्चा छ, के हो खासमा अलिकति खुलाइदिनुहोस् न।
भएको हो कि भन्ने
भित्र त त्यस्तो जोडी छैन, हामी बाहिर जोडी रुचाइदिनुहुन्छ भन्ने त त्यो हाम्रो लागि पनि एकदमै खुसीको कुरा हो।
भोलिका दिनमा चाहिँ जोडी हुने सम्भावना चाहिँ कतिको छ?
भोलिको दिनको हामीले भन्नै सकिन्न, भोलिको दिनमा भोलि नै थाहा हुन्छ, जोडिने तोडिने सबै कुरा भोलि नै थाहा हुन्छ।
तर पनि यतिको मान्छे चाहिँ जीवनमा यहाँले खोजे जस्तो रायनभित्र भेटाउनुहुन्छ कि भेटाउनुहुन्न? यहाँले खोज्नु भएको चाहिँ खास कस्तो खालको मान्छे हो?
अब राइन जतिको हुन्न भनेर पनि मैले सायद अघिल्लो इन्टरभ्यूमा भनेको भएको भएर हजुरले यहाँ पनि यो प्रश्न गर्नुभएको होला। अहिले पनि त्यही नै एन्सर छ मेरो, किनभने सबै कुरो हामीले अहिले भनेर अहिले गर्छु अहिले भन्छु भनेर हुन्न, त्यो भोलिको समयले बताउने कुरा हो। जोडिन नि सक्छौँ नजोडिन नि सक्छौँ, त्यही नै हो।
के छ? पशुपति दाइलाई चाहिँ कस्तो लाग्छ यो जोडीको केमिस्ट्री?
अब यसो रिलमा हेर्दाखेरि गजब देखिन्छ क्या, नाचे पनि सुहाएको छ, खेलेको पनि सुहाएको छ। अब दुइटाको यसो बोली वचन सुन्दा नि दुइटाको राम्रै देखिरहेको छ। अब म त अब भित्र के छ थाहा छैन, अब पहिला बुझ्छु पहिला दुइटाको सम्बन्ध के हो होइन, सम्बन्ध बुझिकन बेला थाहा हुन्छ क्या। हेर्दाखेरि सुहाउँछ फेरि यसरी हेर्दाखेरि सुहाइरहेको छ। दुइटा अनुशासित छन्, आफ्नो कर्ममा एकदम एकदम खटेर लागिरहेको हुन्छ दुईजना। हाम्रो यिनीहरूतिर बिहा भएर गजब हुन्छ हो, यता जनता जानु पाइन्थ्यो, त्यहाँबाट दुलैपट्टि पनि जान पाइन्थ्यो, दाइ भएर गजब हुन्छ हामीलाई।
जस्तो अनर्थ नलागो सञ्चिताजीलाई प्रश्न, कुनै समय यहाँको एउटा गीतले गर्दा अलिकति कमेन्ट अलिक बढी नै नकारात्मक रूपमा आउने गर्थ्यो, जस्तो बिस्ताराले खोलेको छ यहाँले अभिनय गरिसकेपछि, तर पनि त्यो समयमा रायनजीले चाहिँ यहाँलाई आफ्नो गीतमा चाहिँ राखिरहनु भएको थियो। बजारमा जे जस्तो खालको कमेन्ट आए पनि उहाँले आफ्नो गीतमा जोडिरहनु भएको थियो। त्यो बेला रायनजीले दिनुभएको साथलाई चाहिँ यहाँले कसरी लिनुभएको छ र त्यति बेला आएका ती कमेन्टलाई चाहिँ यहाँले चाहिँ कसरी भनौँ न पछाडि पार्नुभयो, थोरै बताइदिनुहोस् न।
मैले काम गर्ने कामलाई मैले कामको हिसाबले हेर्छु र त्यही हिसाबले सायद रायन बस्यालले पनि हेरेर मलाई उसले गरेको हरेक कामहरूमा लिएको हो जस्तो लाग्छ। काम कहिलेकाहीँ जानेर गरिन्छ, कहिलेकाहीँ नजानेर गरिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले कामलाई चाहिँ कामकै ठाउँमा राखेर चाहिँ अगाडि बढ्ने गरेको छु।
तर पनि त्यो गीत आइसकेपछि जति अब सायद त्यो गीत नगरेको भए अझै धेरै अवसर आउँथ्यो कि अथवा आउने थिएन कि भनेर केही सोच्नुभयो?
भिडियो खिचिदिनु न सर।
यहाँले जुन अभिनय गरिसकेपछि कुनै पछुत्याउने बाटो भयो कि भएन?
भएन भएन, पछुतोपन हुँदै भएन मलाई।
दाजु
रायनजी, तपाईँलाई त्यस आफ्नो साथीको बारेमा एउटा गीतमा अभिनय गरिसकेपछि जुन खालको बजारमा नकारात्मक रूपमा कमेन्टहरू आइरहेको हुन्थ्यो, त्यो समयमा चाहिँ उहाँलाई कसरी साथ दिनुभयो? तपाईँले थोरै उहाँलाई केही मोटिभेट गरेको त्यो पलमा उहाँले केही यहाँलाई भनेको त्यो पल छ?
होइन, मैले त भनिरहेको हुन्छु उसलाई, जस्तो बिस्ताराले पुलो आउनुभन्दा अगाडि हाम्रो घामको झुल्को बजारमा चलिरहेको थियो जस्तो लाग्छ हो, घामको झुल्को चलिरहेको थियो, त्यसपछि बिस्ताराले पुलो आएको हो, अनि घामपानीको छाता पछि सुट भयो। त्यति बेला यस्तो थियो, अब साथीको उसको एउटा हुन त उसको व्यक्तिगत जीवन हो, उसको एउटा व्यक्तिगत कलाकारिताको लाइफ छ, जिन्दगी छ, मैले त्यहाँ इन्टरफियर गर्ने कुरा हुँदैन अथवा यस्तो गर न भनेर मैले भन्न मिल्दैन। तर एउटा साथीको नाताले सकेसम्म यस्ता भिडियोहरू अलिक कमै खेल्दै हुन्थ्यो कि, किनकि उसलाई उसको गीतहरू धेरै राम्रो मन पराएको गीतहरू गोर्खे खुकुरी, गोर्खाको डाँडैमा हावा सरर, लो घामकै झुलको कुरा गरौँ, जामके हो पहिला जामके हो, घाम पानीको छाता, यो गीतहरूलाई हेर्दै गर्दाखेरि उसलाई कसरी रुचाइरहेको छन् भन्ने कुरो ऊ आफूले मूल्याङ्कन गर्ने कुरा हो जस्तो लाग्छ। बिस्तारले पछि पनि उसले दुई चारवटा त्यस्तै त्यस्तै किसिमका गीतहरू गरेको थियो। अब त्यो गीतहरू चलेनन्, तर त्यस पछाडि आएका घामपानीको छाताहरू पनि चलिरहेछन्, अथवा अब यो पनि चल्ला नचल्ला, तर यस्ता गीतहरूलाई उसले उसको गीतहरूलाई मन पराइरहेछन् भनेपछि उसले मूल्याङ्कन गर्नुपर्छ है भनेर चाहिँ मैले भनेको हो उसलाई। यस्तो गीतहरूमै बढी तिमी सुट हुन्छौ, यस्तो गीतहरूलाई नै तिमीलाई चाहिँ फापिरहेको छ, दर्शक श्रोताले यस्तै कुराहरूमा मन पराउनु भएको छ भने फेरि त्यस्ता गीतहरू गर्ने अन्य आर्टिस्टहरू पनि हुनुहुन्छ, मोडलहरू पनि हुनुहुन्छ, उहाँहरूले खेल्दा भइहाल्यो त भनेर मैले एउटा साथीको हिसाबले चाहिँ सम्झाएको छु उसलाई। सायद बिस्तारै बुझ्छ होला भोलिको दिनमा। अब भर्खर एउटा राइज गरिराखेको छ, एउटा राइज हुँदै गर्दाखेरि होइन, विभिन्न एउटा प्याटर्नको कामहरू गर्दै गर्दाखेरि कस्तो प्रतिक्रिया आउँछ अथवा कस्तो अनुभव हुन्छ बटौलाउनु भनेर गरे पनि हुनसक्ला। सायद अब राइट र रङ भन्ने कुरा त उसले छुट्याउनुपर्छ, आफैले नछुट्याएसम्म अरूले छुट्टा भनेर अथवा यो सही यो गलत भनेर कसैले भनिदिँदैमा मात्रै सही गलत छुट्याउन सकिन्छ जस्तो मलाई लाग्दैन। उसलाई आफै महसुस हुनुपर्छ आफूले गरेको कामहरूको बारेमा।
अब दाईलाई प्रश्न, अब त्यति बेला दाई हुनुभयो त अहिले पनि हुनुहुन्छ प्रतिष्ठानमा, एकदम एक्सनका साथ लागिरहनु भएको थियो त्यो गीत रिलिज पछि पनि होइन, प्रतिष्ठानले चाहिँ अब यो गीत माथि चाहिँ के कारवाही गर्नुपर्छ कि अथवा यस्तो खालका गीतहरूलाई चाहिँ अब हामीले चाहिँ निगरानीमा राख्नुपर्छ, भोलिका दिनमा नआउन् भन्ने तरिकाले यहाँहरू लागिरहनु भएको थियो। तर पनि अहिलेको समयमा दाईले अब यो गीतलाई हेरेर उहाँले चाहिँ के सुझाव दिनुहुन्छ थोरै?
अब बहिनीलाई मैले त्यसपछि धेरैचोटि भेटेको छु, हामी गफ गरिन्छ कहिले होइन, चिया खाने क्रममा पनि। ठुलो कुरो मेन त कहिले काम गर्ने क्रममा कति गल्ती हुन्छन्, हाम्रो पनि भएका छन् होइन। कहिलेकाहीँ यो नगरेको भए हुँदो रहेछ होइन, कहिलेको दोहोऱ्याउने क्रममा यो दोहोऱ्याउनु किन गएँ होला, कहिले कहीँ गएर बस्ने खाने काम गर्छ कि किन बसेर बस्या होला भन्ने चाहिँ लाग्छ। त्यति खालको सोच आयो भने पनि मान्छेले चाहिँ अनुशासित हुन्छ क्या। कहिले केही गल्ती गरेर रहँदा मैले अलिकति गल्ती गरेँ कि अब त यस्तो गर्दिनँ क्या हो, किनकि यो खालको क्रियाकलापलाई हाम्रो समाजले पचाएन, यो पाच्य भएन भनेपछि यो काम म गर्नुहुन्न भन्ने सोच आयो भने त्यसले मान्छे आफ्नै उसमा आउने हो। मैले त भने प्रतिष्ठानले त सकेसम्म यसो नगरेको राम्रो, सँगै एउटा परिवारसँग बसेर गीत हेरिरहँदा पनि अब यो के हो यस्तो भएको भने आफूलाई त्यो टिभी बन्द गर्नु पऱ्यो भने त त्यसले राम्रो एउटा बाटो लिएन त्यसले। त्यसले त जसले जे जे गर्नुभएको छ त बहिनीले पनि या कहिलेकाहीँ मैले पनि या रायनले पनि कहिले झुक्किएर गल्ती गर्यो भने पनि त्यही गल्तीलाई चाहिँ नि मैले यो गर्न नहुने रहेछ भनेर आत्मसमीक्षा गर्न सक्यो भने त्यसले मान्छे आफै अनुशासित हुन्छ।
अब दाइलाई अर्को प्रश्न, अहिले प्रतिष्ठानको अब अध्यक्षको तयारीमा रहेको कारणले गर्दा हो या अब अरू सर्जक अब अरू कलाकारका गीत गाउन यहाँले जुन अब गाउँदैन भनेर घोषणा पनि गर्नुभएको थियो कुनै समय, मलाई लाग्छ त्यसपछि दाइले अरूका सर्जकका गीतहरू गाउनुभएको छैन होला, त्यो कारणले गर्दा हो कि दाइका गीतहरू अलिकति कम आइरहेका छन् तर दर्शक श्रोताले एकदम खोजिरहनु भएको छ। कुनै समय वर्षमा धेरै गीत निकाल्ने पशुपति शर्माले चाहिँ पछिल्लो समयमा किन गीत चाहिँ कम गर्न थाल्नुभयो भन्ने खालको चाहिँ।
होइन, अघि पनि भने मैले, अब मैले पहिला तिजमा एउटा गीत निकाल्ने हो, तिजपछि दसैँ तिहार एउटा गीत आउँथ्यो, त्यो योपालि आएन किनकि तिजमा म 4वटा देशमा कार्यक्रमको सिलसिलामा बाहिर भएँ। अनि यता जेनजीको आन्दोलन दुनियाँ के केले गर्दा पनि त्यो गीत सिर्जना गर्ने माहौल पनि बनेन। त्यसपछि वैशाख निकाल्यो, वैशाख आएकै छैन। तिजमा चाहिँ नि म कति राम्रो छु लाइटै बालले हेरेर आयो भनेको थियो, अलिअलि चला सुनिदिनु भएको थियो, हेरिदिनु भएको थियो। त्यो एउटा गीत चाहिँ कम भएको। त्यही पनि अब चाहिँ मेरो कर्म मेरो काम होइन, मैले अहिलेसम्म यही गीत गाएर एउटा खाएको छु, परिवार पालेको छु भनेपछि मेरो कर्म त म कहिले छोड्ने कुरै भएन। कहिलेकाहीँ हरेकले के हुन्छ भने अब सानोमा काठमाडौँ आयो, 13 वर्ष उनले काठमाडौँ आएको, अनि 15बाट दोहोरी साँझमा काम सुरु गरेको। यो अब दुःख पनि कति गर्ने, कहिले त यसो चाहिँ फेरि भएर यसो संसार पूर्ण के रहेछ भनेर म आजकल ट्रेकिङ हिँड्छु होइन, वर्षको 2-3 चोटि म ट्रेकिङ जान्छु, एक महिना यसो घुमेर आउँछु। अहिले संसार पुण्य कर्ममा छु कि म फेरि होइन, त्यो पुण्य कर्ममा अलिकति ब्याक भएको, गीत त लोकलोक गरिरहेको छु। अब फेरि मेरो चाहिँ जुन कर्म छ त्यो कर्ममा त म आइहाल्छु।
ओके, अब धेरै लामो समय पछाडि आज भेट भएको छ। थोरै यो प्रसङ्गभन्दा बाहिरको एउटा मात्रै प्रश्न गर्छु।
त्यसपछि चाहिँ गीतमै जाउँ है, जुनुमै जाउँ है, त्यसपछि चाहिँ अलिक प्रभावकारी होस्।
सम्भवतः एउटा मात्रै प्रश्न गर्छु पशुपति दाईलाई। अहिले कलाकार सीताराम कटेलको अवस्था हेर्ने हो भने निकै चिन्ताजनक अवस्थामा देखिएको छ। सम्भवतः अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन बौद्धपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने क्रममा यहाँले ठुलो योगदान पुर्याउनु भएको छ, आर्थिक रूपमा सहयोग गर्नुभयो, फाउन्डेसनको बारेमा गीत गाइदिनु भयो। यो अवस्थालाई हेर्दाखेरि अहिले जुन धुर्मुसको अवस्था हेरिरहँदाखेरि तपाईँले कसरी विश्लेषण गर्नुभएको छ एउटा कलाकारको नाताले, जुन 5 वर्षदेखि उहाँ रङ्गशालाको तनावले अहिले त आर्थिक, मानसिक, भौतिक रूपमा निकै क्षतिग्रस्त अवस्थामा देखिरहनु भएको छ, थोरै कसरी हेर्नु भएको छ यसलाई गरौँ न।
दादा
अब समग्र भन्यो भने सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली मेरो एकदम मिल्ने साथीहरू हुनुहुन्छ। हामी यस बिचमा पनि कहिले बस्छौँ, सरसल्लाह हुन्छ। किन सुरुमा जोडिने क्रममा पनि अमेरिकाबाट हामी सँगै कार्यक्रममा अमेरिका थियौँ। त्यो भूकम्प पश्चात चाहिँ नि त्यहाँ यो उहाँहरू सरसफाइ दुध हुनुहुन्थ्यो, त्यो त्यसमा केही रकम उठाएको थियो, त्यो रकम आएर पनि यहाँ धेरै बस्ती बनाउनु भयो। त्यसपछि यो खालको काम गर्दा नि मैले चाहिँ अलिकति सोच्नु त सोच्नुपर्छ है भनेको थिएँ पहिले पनि। तर उहाँले चाहिँ नि कलाकारितालाई चटक्क छोडेर त्यत्रो माया गर्ने तर श्रोताको त्यो कामलाई छोडेर समाजसेवा गर्छु भनेर लाग्नु भएको हो। गर्ने क्रममा कता कता के के बिग्रियो होला, त्यो भित्र सबै त म गइरहेर चाहिँ नि बुझ्न पाएको छैन। मैले गर्ने सपोर्ट चाहिँ नि त्यो बेला पनि रङ्गशाला बनाउन सहयोग गरौँ भनेको हो। मैले विभिन्न बस्तीमा पनि गएको, मैले गर्ने आर्थिक सहयोग पनि गरेको त्यो बेलामा होइन। अहिले पनि सकेसम्म समस्या चाहिँ नि हाम्रो त्यसमा यत्र भ्रष्टाचार भएका छन्, दुनियाँ कति कति कतिहरू केसहरू मिलेका छन् भने यो पनि यसलाई पनि सकेसम्म मिलाइदिएर उहाँहरूलाई चाहिँ नि यो समस्याबाट बाहिर निकाल्दै हुन्छ जस्तो लाग्छ। सँगै बसिरहँदा उहाँहरूको चिन्ता, उहाँको तनाव होइन, उसको प्रेसर कहिले बढ्छ, कहिले कोलेस्ट्रोल मेरो यति पुगेछ नि पखाती भन्छ, मैले अस्ति प्राकृतिक चिकित्सालय गरेर बस्नु त ठिक हुन्छ भनेको थिएँ। उहाँको स्वास्थ्य आज अलिक कमजोर कमजोर देखिएको छ होइन। भनेपछि यो समस्याबाट छिट्टो त्यो उम्काइदियो भनेदेखि उहाँहरूको जिन्दगी पनि सरल हुन्थ्यो, सहज हुन्थ्यो, आफ्नो कर्म फर्किनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो खासै त्यस बेसी अल्झाइरहनु पर्ने समस्या जस्तो लाग्छ कि त्यसमा कस्ता कस्ता समस्या त निराकरण भएका छन्। भनेपछि यो समस्या त छिटो गर्न चाह्यो भने छिटै सकिन्छ, छिटो सक्दै हुन्छ भन्ने मात्रै हो मेरो चाहिँ।
एकै शब्दमा भन्नुपर्दा धुर्मुसमाथि अन्याय भएको।
अब यस्तो फेरि सबै कुरा अब म यहाँ बसेर सबै कुरा नबुझिकन नबोलिकन उहाँले हामीले बाहिर सतैमा हेर्दाखेरि चाहिँ नि दुःख चाहिँ बेसरी गर्नुभएको छ। हामीले सतैमा दौडाउने, हामी त जसले हामीले सतैमा हेऱ्यो भने उहाँको काम, उहाँको दौडाइ, उहाँको खटाइ हेऱ्यो भने उहाँले दुःख चाहिँ बेसरी गर्नुभएको छ।
जस्तो अहिले विभिन्न सङ्घ संस्थाहरूले निकालेको रिपोर्टमा हेर्ने हो भने पनि पहिलाको लागत र त्यो रिपोर्टमा धुर्मुसजीकै जित भएको जस्तो देखिन्छ नि त। त्यसरी एनालाइसिस गरेका छन् धेरैले, धुर्मुस निर्दोषै छ भन्छन् धेरैले।
अब मैले भने मलाई हामी सतैमा हेर्ने हो, सतैमा हेर्दा दुःख गर्नुभएको छ।
त्यो तस्बिर देख्दा चाहिँ के आयो मनमा, पहिलाको त्यो धुर्मुस र अहिले जुन सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका सब तस्बिरहरू हेर्दाखेरि
अब फेरि यसो नि अब म भेट भइरहन्छु बेला बेलामा, झ्याप्प देखेको भएको थिएको हो ल के भयो भन्ने त म उसँग किप इन टच छु, हामी फोनमा बोलिरहेको हुन्छौँ, हाई हेलो भइरहेको हुन्छ, यी समस्याका बारेमा पनि कुरा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो झ्याप्प देखाएँ नि मैले, म धेरै वर्षदेखि नै महिनादेखि नै हामी सँगसँगै साथीभाइ जस्तो भएर बसिरहेको हुन्छ, भेट भइरहेको हुन्छ।
उहाँलाई केही सन्देश सल्लाह?
होइन भेटेर दिइरहेको छु मैले जहिले मेरो साथी हुनुहुन्छ म भेटेरै दिइरहेको हुन्छु, म फोनमा कुराकानी गरिरहेको हुन्छु। मेरो कुरा आत्तिन भएन होइन, कर्म गरिहाल्यो, हात त हालिहाल्यो, दुःख गरिहाल्यो, यत्रो खटिहाल्यो होइन, नआत्तिनु होला, मलाई अलि बलियो बनाउनु होला भन्ने।
उहाँलाई कलाकारितामै फर्केको हेर्न चाहने धेरै
तिमीले कति लामो पर्ने बारेमा गराइ गरेको नि भने
3 मिनट जति छ भनेर
होइन
उहाँलाई धेरैले कलाकारितामा फर्केको हेर्ने रहर छ, तपाईँलाई त्यो रहर चाहिँ कति छ?
त्यो एकदम छ मलाई त, बहुत छ।
सहकार्य हुन्छ तपाईँको गायकले?
किनभने मैले एउटा गीतै बनाइदिएर पनि आउनु भएको थियो सीताराम कटेल धुर्मुस र उहाँले चाहिँ नि एउटा गीत पनि मैले बनाइदिएको थिएँ पहिला बिचमा।
ओके, अब प्रियतम प्रियसी भने जस्तै अब तपाईँको पनि यो उमेरमा, यो युवा अवस्थामा प्रियतम प्रियसीहरू चाहिँ कति थिए नि?
म कन्स अहिले बुढो भएको छु र यो त
बेला हुन्छ नि स्कुल पढ्ने बेला, कलेज पढ्ने समय।
अब यस्तो अब यो थिए भनेर पनि अर्थ रहँदैन, थिएन भनेर अर्थ रहँदैन।
साथी।
जे जे थियो समयअनुसार हामी सबै कुराहरू चाहिँ भोग्दै भोग्दै त्यो खालको चाहिँ जिउँदै जिउँदै आउने हो होइन।
ल ढिलो भइसक्यो कि,
त्यसले गर्दा यो प्रश्नको थिए कि थिएनन् कि मलाई आज पुरा पुरा बिर्सन्छ आज मैले त सबै नयाँ नयाँ कुरा सम्झने।
ओके, अब रायनजी के छ, गीत कसरी हेर्न मिल्छ दर्शकहरूलाई यो पनि थोरै बताइदिनु न।
ल बल्ल हामी जुनुतिर आइयो जस्तो लाग्यो होइन। सबैलाई फेरि पनि नमस्कार छ। रायन बसेल युट्युब च्यानलबाट बजारमा हामीले सार्वजनिक गरिसकेका छौँ प्रियतम प्रियसी जुनु अर्थात् जुनु नै एकदमै टिपिकल तरिकाले एउटा अडियोको हिसाबले पनि सबैले सुन्दाखेरि आनन्द लिने खालको छ र भिडियोको हिसाबले पनि एउटा म्यासेजिङ पनि छ। एउटा मायामा परिसकेका जोडीहरूले चाहिँ एकअर्कालाई जति गर्न सकिन्छ त्यो गर्छन्, गर्न तयार हुन्छन्, भलै जातको हिसाबले होस्, भलै धर्मको हिसाबले होस्, भलै वर्गीय हिसाबले होस्, धनी र गरिबका हिसाबले होस्, एउटा माया प्रेममा रहेका जोडीहरूले चाहिँ एकअर्कालाई एकदमै सकेसम्म साथ दिन्छन् भन्ने कुरा झल्काउने कोसिस गरेका छौँ। सम्भवतः दर्शक श्रोताहरूसम्म हाम्रो मिडियाहरूको थ्रुबाट पुग्छ भन्ने आशा राखेका छौँ। त्यो नै ल हुन्छ।
थोरै एक टुक्का सुनाउन जानु।
लगभग यो गीतको 10वटा शब्द 11वटा शब्द बाहिर फालेका छौँ हामीले। 11वटै शब्द मलाई चाहिँ उत्कृष्ट लाग्छ होइन, तर पनि त्यो सबभन्दा राम्रो लाग्ने सबभन्दा मलाई राम्रो लाग्ने शब्द चाहिँ केटाको शब्द हो प्रियसी तिमी जुना जस्तै छौ नि, तिमीलाई जे लाए नि सुहाउने।
सबभन्दा राम्रो लाग्ने भन न।
हे प्रियसी तिमी जुना जस्तै छौ नि, तिमीलाई जे लाए नि सुहाउने हो, दिउँला सुखै सुख नदी दुःख ए जुनो, तर मेरो मात्रै हुनु हस् मेरो मात्रै हुनु, तिमीलाई पार्ने छैन रुनु, दिउँला सुखै सुख जुनु, तर मेरो मात्रै हुनु हस् मेरो मात्रै हुनु, तर मेरो मात्रै हुनु हस् मेरो मात्रै हुनु। हजुर, thank you, thank you.
यो मिठो गीतको यहाँलाई व्यापक सफलताको शुभकामना दिँदै अन्तिममा पशुपति दाईलाई चाहिँ धेरैबाट चाहिँ झोले गीत सुन्न पाए हुन्थ्यो वा फेरि पनि आजको इन्टरभ्यू मार्फत दर्शकलाई सुनाउन पाए हुन्थ्यो भन्ने खालको प्रश्नहरू आइरहेको भएर अन्तिममा दाई जाँदा जाँदै
विकासले आफै बनाए पर।
दादा झोले गीत सुनौँ, त्यसपछि छुट्यौँ।
नेताको गुणगान गाउने नि तै, तिनैको पछि लाउने नि तै, भ्रष्टलाई देउता मान्ने नि तै, र्यालीमा ढुङ्गा हान्ने नि तै, ए केपी नि सही देउबा नि सही, ए प्रचण्ड सही रवि नि सही, ए खराब त तै खराब त मै, ए झोले त तै झोले त मै, ए झोले त तै झोले त मै, झोले त तै झोले त मै।
ए खनी ताई झोले तमै, ए झोले ताई झोले तमै, झोले ताई झोले तमै।
ओके, सञ्चिता दादालाई के छ अन्तिममा?
आजबाट जुलो, त्यही नै हो।
सबैले जुन गीतलाई हेर्नु होला, माया गर्नु होला।
हाम्रो आदरणीय सङ्गीत संयोजक गर्नुभएको छ विष्णु नेपाल दादा, थोरै हेलो मात्रै गरिदिनु पुग्छ।
विश्वास सर बोल्दैन म भएको है है
आजसम्म हाम्रो घामको झुल्को, घामपानीको छाता, गोर्खाको भच्चेको धेरै गीतहरूमा। हजुर हुन्छ हस्, हस्, thank you so much दादा।
म यति भएको है मेरो
थोरै थोरै बोलिदिनु होला।
ल सबैले।
ए निरमाया तिमी जुन आकाशमा म जुन किरी भैमा, नभेटे नि नबोले नि गाउँछु तिम्रै महिमा। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने, ए यो मन त्यतै जाने। ए मायालाई। Thank you, thank you so much.